माननीय सोभिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्री गा कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा 2 दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भक्का त प्रतिवाद गर्न सक्छौ? सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यमा नटेकी प्रमाण सङ्कलन नगरी तिमीहरूले जस्तो अरूले लेखेर दिएको चिर्केटो थर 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 हुँदै गरी पढ्ने गरेका छैन सदनमा। तथ्यमा टेकेर तथ्य खोजेर बोल्ने गरेका छ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हो भ्रष्टाचार विरुद्धको हाम्रो अभियान र हामीले थालेको र चालेको कदमबाट तिलमिलाएकाहरूले बेचैन झा समात्ते पश्चात आज 11 महिना भयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु होला। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बना, बोली बन्द गरेर राख्या कसले हो? बेचैन झाको बोली आएको छैन बयानमा हजुर, बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हो, ती बन्द गराउनेहरूलाई म खबरदारी हो भन्न चाहन्छु। भुटानी शरणार्थी काण्डको छानबिनका फाइल जसरी लुकाएर राखेका छौ, संख्या पुगेन हजुर, यसपटक संख्या पुगेन, 84सम्म संख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ, खोल्छौँ, बनाउँछौँ। गिरिबन्धु गिरिबन्धु भन्नेहरू चकमन्न छ अहिले, चकमन्न छ, हुँदैन नि त बोल्न, अब त चकमन्न भइराखेको छ। हेरौँ, सङ्ख्याको दम्बको आधारमा यो रवैया, यो शैली, यो चरित्र र यथास्थितिको अहिलेको यो राजनीतिक व्यवहार तिमीहरूको लागि अन्तिम भोज हो, अन्तिम भोज। बोलेकै आधारमा, एउटा स्ट्याटस सेयर गरेकै आधारमा र तिमीले मचाएका 35 वर्षका यी वितण्डाका विरुद्ध बोलेकै आवाजमा लोकतन्त्रको ठुला भाषण गर्नेहरू, उन्नत लोकतन्त्रको सपना देखाउनेहरूले